दर्शकवृन्द नमस्कार, म न्यु रोडमा आइपुगेको छु। न्यु रोडमा काठमाडौँ महानगरपालिकाले यो सडकको फुटपाथ विस्तारका लागि भनेर यहाँ चाहिँ यो बाटो, यो सवारी साधनका लागि छुट्याइएको बाटो अहिले यो फुटपाथका लागि भनेर अहिले यो बाटोलाई खनिराखेको छ। तर अहिले स्थानीय बासिन्दाले भने यो फुटपाथ विस्तारको विरुद्ध अहिले आन्दोलन गरिराखेको छ। यो चाहिँ फुटपाथ गरिनुहुन्न तरिकाले आन्दोलन गरिरहेको छ। यो चाहिँ हामी तपाईँलाई न्यु रोडको यो विशाल बजारको यो इन्द्रचोक भन्छ यो ठाउँलाई, इन्द्रचोकबाट यो तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। यो फुटपाथ विस्तारका लागि यो बनाइराखेको छ, तर अहिले स्थानीयले अवरोध गरेसँगै अहिले यो काम चाहिँ अहिले बन्द भएको छ। यहाँको स्थानीय बासिन्दाले यो फुटपाथ विस्तारको विरोध गरिराखेको छ।
तर मेयर भाग्दै भाग्दै छ। हाम्रो जनतालाई भेट्न चाहेको छैन। हामी जनतालाई पटक पटक मेयरलाई भेट्न चाहेको थियौँ, फोन गरेँ, तर मेयर चाहिँ कता छ थाहा छैन। आज पनि बरु मेयरका पिएहरू यहाँ आएर छ, तर मेयर आउनु भएको छैन। मेयरलाई हामी पटक पटक सम्पर्क गर्नु चाहिँ हामी मात्रै होइन, हाम्रा जनप्रतिनिधि स्थानीय वडा अध्यक्षहरू, एक 32 नम्बरका वडा अध्यक्ष, 22 नम्बरका वडा अध्यक्ष, अन्य 23का वडा अध्यक्ष, अन्य वडा अध्यक्षले मेयर साहबलाई फोन गरेर पनि फोन स्विच अफ गरेर बेपत्ता भइरहेछ, लापत्ता भइरहेछ। त्यसकारण यो के गर्नु खोजेको हामीले बुझ्न चाहेको हो, तर उहाँलाई थाहा छैन के गर्नु खोजेको भनेर। विकास निर्माण गर्दा राम्रो कुरा हो, तर विकास के हो भने जनताले बुझ्नु पर्यो। जनतालाई यसरी विकास गर्नु खोजेको, यो एक काम गरेर जनतालाई यो फाइदा हुन्छ भनेर कन्भिन्स गराउनु पऱ्यो भनेर हामी खोजिरहेको छौँ। तर मेयर साहब त्यसमा पक्षमा छैन। मैले गरेको निर्णय लाद्ने हो, पेल्ने हो, दमन गर्ने हो भनेर निमुठा जनतालाई, अधिकार नभएको नगर प्रहरीलाई लट्ठी दिएर चाहिँ हामीले दमन गर्न आइरहेको छौँ।
जस्तो तपाईँहरू बिहानै,
निमुठा जनतालाई डोजर ल्याएर डोजरले हान्नु खोजेको छ। यस्तो अवस्थामा हामी गुज्रिरहेको छौँ। त्यसकारण हामीले मेयरलाई अझ पनि विनम्रता सोधिरहेको छौँ, मेयर साहब तपाईँले यहाँ के गर्नु खोजेको, यसको उद्देश्य के हो, यसले कसले कसले लाभान्वित हुन्छ, विकास निर्माण भने के हो, विकास निर्माणको अर्थ के हो, हामीले बुझाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। तर मेयर साहब लापत्ता छ।
जस्तो तपाईँले बिहानदेखि नै यही कुरा भन्दै हुनुहुन्छ, सहकार्य र सहमतिमा जाउँ, आउनुहोस् मेयर साहब बसौँ भन्दै गर्दाखेरि उहाँबाट अथवा भनौँ उहाँको महानगरपालिकाबाट कसैले त्यो सहमतिको सहकार्यको हात बढाएको छैन अझैसम्म।
होइन, मलाई त म त साधारण निमुठा जनता भयो, त्यहाँका जनप्रतिनिधि वडा अध्यक्षहरूलाई समेत इग्नोर गरेको अवस्था छ। भने नि मैले अघि नाम लिएँ नि, 22 नम्बर वडा अध्यक्ष, 32 नम्बरका वडा अध्यक्ष, अति बिहान नै 32 नम्बरका वडा अध्यक्ष आफै यहाँ उपस्थित भएर नगर प्रहरीलाई सम्झाएर यसो नगर्नुहोस्, सहकारीमा जानुहोस्, सहमतिमा जानुहोस् भनेर अनुरोध गर्यो। उहाँले अनुरोध गर्दा तपाईँको कुरा हामी मान्दैनौँ भनेर ठाडै नगर प्रहरीले यो जनप्रतिनिधिलाई अस्वीकार गरेर बस्छ। यस्तो हुन्छ लोकतन्त्रमा? लोकतन्त्रमा सबै जनता कुरा सुन्छ, सबै भावना बुझेर देश विकासमा अगाडि बढ्नुपर्छ। लोकतन्त्र त्यसको लागि आएको हो। लोकतन्त्रमा जितेको बालेन हो। उसले अस्तित्व जित्दाखेरि त जनताको कुरा कोही बुझिने छैन, गीत गाएर जित्यो होइन, त्यो कुरा उहाँले आज चटक्कै बिर्स्यो। तानाशाही बन्ने, तानाशाही बन्यो भने हामी जनताले पनि, काठमाडौँको जनताले पनि राजतन्त्र पञ्चायत व्यवस्था फालेको हो, लोकतन्त्र ल्याएको हो, राजतन्त्र फालेको हो। त्यस कारण त्यस्ता गलत तानाशाहीलाई कुनै पनि हाल्न बाँच्दैन। यदि काठमाडौँ जनता उठ्यो भने त्यो तानाशाही 2 दिनमा ढल्छ।
तपाईँको भनाइ भनेको, निष्कर्ष भनेको बालेन शाह पछिल्लो समय तानाशाही ढङ्गले अगाडि बढे।
बालेन शाह तानाशाही होइन,
त्यसकारण त्यो कुरा उहाँले हामीसँग वार्ता गर्नु पर्यो, वार्ता आउनु पर्यो नि। त्यो जनप्रतिनिधि हो भने त जनताको प्रतिनिधि हामीले वार्ता गर्नु पर्यो। ल आउनुहोस्, आउनुहोस्, तपाईँको कुरा के छ, हाम्रो कुरा, मेरो कुरा यो छ भनेर उहाँले सम्झाइदिनु पर्यो। उहाँले सम्झाएको छैन। मैले भने निरन्तर उहाँलाई सम्पर्क गर्नु, मोबाइल अफ छ, भेट्न चाहेको छैन। उहाँले भेट्ने के हो? उहाँले तपाईँहरू पत्रकारले सोध्नुहोस्, उहाँले जनताले भेट्ने समय कुन चाहिँ भनेर तपाईँ भन्नुहोस्, सोध्नुहोस्। अरू सबै मन्त्रालय जाँदा मन्त्रीलाई 1 बजेदेखि